नमस्कार, गुड इभिनिङ। आज क्लासमा बुझ्न गइरहेको छौँ हामी युज अफ will र वुडको प्रयोग। इङ्ग्लिस ल्याङ्ग्वेजमा तपाईँले विल र वुडको प्रयोग धेरै पटक गर्नुभएको होला। सो यसमा चाहिँ हामी बुझ्न गइरहेको छौँ विल र वुडको युज हामीले कुन बेला र कसरी गर्छौँ भन्ने कुरा सिक्छौँ। हेर्नुहोस् त, युज अफ विलको प्रयोग भनेको हामीले सामान्यतया यो सिधा रूपमा हुन्छ नि, डाइरेक्ट फर्ममा यसको युज अलिक बढी हुन्छ। स्ट्रङ रूपमा चाहिँ यदि कुनै पनि काम हजुरले फ्युचरमा गर्ने प्रयत्न गर्दै हुनुहुन्छ भने विलको हुन्छ भने वुड भनेको चाहिँ पास्टमा हामीले कुनै कुरा गर्नेछौँ भनेर कुराहरू सो गर्नको लागि चाहिँ वुडको युज हुन्छ है त। सो वुडको युज चाहिँ अलिकति पोलाइट रूपमा हुन्छ र कम युज हुने गर्दछ। हेर्नुहोस् त, to show future actions, she will meet me tomorrow भनेको मतलब फ्युचरमा हुने काम, उनले मलाई भोलि भेट्ने छिन्, राइट? सो यसमा विल भनेको ने छ, ने छिन् भनेर लाग्ने गर्दछ। अर्को हेर्नुहोस्, टु सो इन्स्ट्यान्ट या क्विक डिसिजन्स। हजुरले एउटा काम गर्दै हुनुहुन्थ्यो, त्यो काम गर्दा गर्दै कुनै अर्को काम गर्न चाहनुभयो भने तपाईँले इन्स्ट्यान्ट डिसिजन लिन सक्नुहुन्छ। यसको अर्थ हुन्छ क्विक। जस्तो I am hungry, मलाई भोक लागेको छ। I will order some food, मलाई भोक लागेको छ, म केही खाना अर्डर गर्नेछु, लाइक this. So अर्को हेर्नुहोस्, टु सो प्रमिसेस। यदि तपाईँले कुनै बाचाहरू कसैसँग कुनै प्रमिसहरू गर्दै हुनुहुन्छ भने पनि यसको युज हुन्छ। जस्तो I will never lie to you भनेको छ। I will never lie to you, म तपाईँसँग कहिले पनि झुटो बोल्नेवाला छैन। नेक्स्टमा हेरौँ, टु अफर फर समथिङ। अब कसैलाई कुनै कुराहरू हामी अफर गर्छौँ, जस्तो कि साथीले एउटा गह्रौँको चिज उचालिरहेको छ, ब्याग बोकिरहेको छ भने I will carry your bag भन्न सक्छौँ हामी, होइन? साथमा हेर्नुहोस् त, will you have some fruits, के तपाईँ केही फलफुल लिनुहुन्छ त भनेर हामीले यो अफर गर्छौँ। टु सो प्रेडिक्सन्स, कुनै भनेको हुन सक्ने कामहरू फ्युचरमा हुन्छ नि, अनुमान गर्नको लागि। It will rain tonight, आकाशमा मैले बादल देखिरहेको छु, क्लाउड, अब पानी पर्न सक्ला भनेर it will rain tonight भनेर भन्न सक्छौँ हामी। अब हेरौँ त, सिम्पलमा बुझाउन गइरहेको छौँ युज अफ वुडको है त। हामीले यहाँ पढेका छौँ जुन फ्युचरमा भयो या कुनै कामहरू, यो 1देखि 5 सिचुएसनहरूले बुझ्नु होला, इङ्ग्लिसमा एकदम काम लाग्छ। अब हेरौँ युज अफ वुडको है त। सो युज अफ वुडको युज चाहिँ हामीले प्रायः जस्तो गर्छौँ to show past future action, पास्टमा कुनै काम हुने गर्ने थियो या हुने थियो भने। He said that he would come, उसले मलाई भनेको थियो ऊ आउनेछ, like the situation. To show polite request, would you help me, के तपाईँले मलाई हेल्प गर्न सक्नुहुन्छ, लाइक this. Imaginary yeah unreal situation, कुनै इमेजिनरी या अनरियल सिचुएसन हामीले सो गर्छौँ या त्यो हुन सक्दैन तर हामीले अनुमान गर्नलाई चाहिँ। If I were you I would buy a car, यदि म तपाईँको ठाउँमा भएको भए, यदि म रिच भएको भए, धनी भएको भए म कार किन्ने थिएँ। अर्को हेर्नुहोस् फेरि फोरमा, to show habit in the past, पास्टमा भएको केही ह्याबिटहरू सो गर्नलाई चाहिँ। जस्तो when I was a child I would play, म जब बच्चा थिएँ बचपनमा म खेल्ने गर्दथेँ, लाइक this. अर्को हेरौँ, टु सो चोइसेस या प्रिफरेन्सेस भनेको तपाईँले कुनै काम चाहना हुन्छ नि, इच्छाहरू सो गर्नलाई चाहिँ I would like to eat momo भनेर मलाई यो खाना मन परेको छ, तपाईँले यसरी भन्न सक्नुहुन्छ। सो तपाईँ इङ्ग्लिस ल्याङ्ग्वेजको क्लास जोइन गर्न चाहनुहुन्छ, साथमा हजुर आइएल्स पिटी पनि जोइन गर्न चाहनुहुन्छ, हाम्रो अनलाइन क्लास चलिरहेको हुन्छ मर्निङमा र साथमा इभिनिङमा हाम्रो क्लास तपाईँले जोइन गर्न सक्नुहुन्छ। विथ डेमो क्लास पनि हजुरले अब्जर्भ गरेर र हजुरले क्लासमा चाहिने सबै मेटेरियल्सहरू तपाईँ पाउनुहुन्छ। Okay, so thanks for watching.